Sewal अनि नमस्ते all, it's me Manju Theri Sunuwar and welcome back to my channel. अनि आजको भिडियो चाहिँ म बाटो बाटो गर्दैछु साथीहरू। म चाहिँ खाजा लगेर खेतमा जाँदैछु, धान काट्ने खेतला छ हाम्रोमा चाहिँ। अनि हिजो आज चाहिँ हाम्रोमा अब तिहार दसैँ सबै सक्यो नि त, अनि कामको चाप हुन्छ क्या यतिखेर चाहिँ। धान काट्ने पनि यही बेला, अब आलु हिउँदे आलु पनि रोप्नु पऱ्यो, गहुँ पनि छर्नु पऱ्यो। अनि अहिले भर्खरै हामी चाहिँ त्यहाँ बुवाले बारी जोत्दै हुनुहुन्छ, हामी चाहिँ डल्ला ठोट्नु पऱ्यो। अनि फेरि तल धान काट्नेहरू पनि छ, अनि खाजा पनि लानु पऱ्यो। कपाल पनि कोर्नु भ्याएको छैन होइन साथीहरू। हुनु चाहिँ अब मन लागे उपाय त कति, इच्छा भए उपाय कति कति भन्छ होइन भन्नु चाहिँ, तर पनि अब कामले अब के भन्ने हौ, कपाल कोर्ने टाइमै भएन भन्दा पनि अब कोर्यौँ न नै भनौँ न, कामकै लोभ लागेर कोर्यौँ न होइन। यस्तै दुम्सी भएर हिँडिरहेको छु म चाहिँ यहाँ। मैले चाहिँ यो चाहिँ साथीहरू यहाँ चाहिँ छ्याङ छ है, छ्याङ यहाँ छ्याङ छ। अनि यहाँ खाजा चाहिँ मैले बोकेको छु, देखिँदैन खाजा चाहिँ केही खाजा पनि अब त्यतिखेर केही खानु मान्दैन है साथीहरू। चाम्रे दियो भने चाम्रे पनि पर्छ मुख। अनि त्यही मन पराउनु भनेको हिजो अब चाम्रे नि खाँदैनन् रे, भात तरकारी नि खाँदैनन् अरे, यसो रोटीसोटी बनाएर दियो तिनीहरू खाँदैनन्। अनि मैले चाहिँ के उपाय लाएँ भने चटपटे मन पराउँछ नि त हिजो आज त प्रायः सबैले, बच्चादेखि लिएर बुढाबुढी सबैले यो पिरो चाउचाउ चटपटे पानीपुरी भनेको सबैले मन पराउने कुरा हो नि त। त्यही भएर मैले चटपटे घोलेर लगेको। तर चटपटेले आछु नि गरेन कि आज के भयो भने हाम्रो घरमा अमिलो सकिएको छ कि साथीहरू, अनि अमिलो छैन र चटपटे पनि त्यो भुजैमा त भुजामा यसो अलिअलि दालमोल लाएर खाएको जस्तो मात्रै भयो। त्यस्तो भए पनि लगेर जाँदैछु हतार हतार फेरि आएर यता घरमा खाजा बनाउनु छ कि, बहिनीहरूलाई बुवा आमाहरूलाई खाजा बनाउनु छ, त्यहाँ बारीमा काम गर्दै हुनुहुन्छ बहिनीहरू आमाहरू। हैरान भएछ त, यस्तो काम हुन्छ कि दसैँ तिहार सकेपछि यस्तो काम हुन्छ। को हो जाँड खाने हँ? यो को हो जाँड खाने हँ? जाँड खाने को हो? हँ? अब कुरी कुरी यहाँ कुरी कुरी सानो भाइलाई कुरी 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 खायो है जाँड यहाँ हेर्नु है मम्मी, सानो भाइले जाँड खायो है, डायमन्डले जाँड खायो है, यहाँ डायमन्डले जाँड खायो है, हेर्नु है हेर्नु है यहाँ हेर्नु है, सबैजनाले हेर्नु है यहाँ डायमन्डले जाँड खाएको। बाजेलाई देखेकै छैन, कुरी कुरी गर्ने यहाँ डायमन्डलाई, डायमन्डलाई कुरी कुरी गर्ने। आयो है हाम्रो डायमन्ड, आयो है आयो है आयो है। ल है धान काट्ने कार्यक्रममा हाम्रो सबैभन्दा ठुलो खेताला चाहिँ यहाँ छ डायमन्ड। डायमन्डले कति मुठा धान काट्यो आज? औ डायमन्ड बोल्दैन त, यस्तो छ ठाउँ त। फेरि खाजा दिएर पनि अनि म चाहिँ चुल्हा जोडेर पनि खाजा बनाउनु आँटेको छु। अनि म चाहिँ पिरो चाउचाउ बनाउनु आँटेको छु, तर यो रमपम मिसाउनु पऱ्यो भने। हजुर यो अहिले खानु न पकाएर ल। हजुर त्यो रारा होला, रारा चाउचाउ रहेछ ल। मेरो छोरा चाहिँ रारा चाउचाउ खाँदैछ, पर बोजूले दिनुभएको। मेरो छोरालाई निन्द्रा लाग्यो अरे यहाँ सुत भनेको, किनभने उतै गएर ओछ्यानमा सुतौँ भन्छ कि साथीहरू। अनि यहाँ म खाजा बनाउनु पर्ने छ, बहिनीहरूलाई भोक लागिसक्यो होला बुवाहरूलाई। अनि म पनि यहीँ बस्छु, तिमी पनि यहीँ सुत ल भनेर त्यहाँनिर उतानिर बस्ने ठाउँमा अछ्याको लुगा चाहिँ त्यहाँ अछ्याएर म सुताएको मेरो छोरालाई। है घर निकाला गरिदिएको नि,
मम्मी
रिस उठेर केही नगरी पो रुको रहेछ एक घन्टै, मेरो निकालिदिएको। त्यो बाजेर बोजूलाई रहेछ।
हिजो मलाई कसले घर निकाला गरेको भन्नु?
म
म बाबालाई सिकाम भन्नु, सिकाम बाबालाई भन्नु।
यस्तै गर्छ भने म पछि म धनी भएँ, म करोडपति भएछु भने तँलाई त सम्पत्तिबाट निकालिदिन्छु।
मम्मीले हिजो घर निकाला गरेको सानोलाई कुरी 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 गर्नु यस्तो कुरी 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 मेरो भनाइलाई घर निकाला गर्ने हो यो एक कसैको नि होइन, मेरो भतेको यिनीहरू दुइटाको होइन। मेरो सानोलाई हिजो घर निकाला गरे।
बस्नु नि आमा, केही नगरी पो रुको रहेछ, त्यहाँ नक्कल पारी पारी जागोलाई
अबदेखि मलाई पिपाइ गर्ने कि नगर्ने? छोरी भन्नु, मम्मी भन्नु, मम्मीले सरी भन्नु ल।
भन्छु म सरी।
ल
मम्मीले नि सरी भन्नु, छिटो भन्नु।
सरी।
मम्मी सरी भन्नु भन्नु। बेबी होइन, मम्मी सरी भन्नु भन्नु।
मम्मीसँग सुत्ने कि भरे बेलुका बाजे र बोजूसँग?
सानो मम्मी।
अबदेखि रुन्छस् राति राति त्यसरी? यो त उसको बोजू गएदेखि रुएर रुएर घटेको है।
मेरो बेबी सुत्छ यहाँ।
घरि गाडी हेर्ने भन्छ, घरि के हेर्ने भन्छ।
फुपू आया आया भएको छ, अनि अब फुपू फेरि डल्ला ठोक्न जान्छ। हा हा बेबी हा हा।
अब छैन मामाको छोरी होइन, राम्रै आउँदैन फोनको क्वालिटी। आइफोन 16 ए 17 प्रो म्याक्स किन्नु पऱ्यो। फेरि सिम लाउने ठाउँमै हुँदैन के अरे होइन, यी सिम चल्छ यहाँ।
मामा बोलो टोटो। मामा बोलो टोटो दिने।
नदिन
मामा दिने।
नदिने बोजूलाई त, बोजूलाई बाजेलाई नदिने,
बाजेलाई दिने, बोजूलाई रानीलाई नि दिनु हुँदैन।
लाइलाई त नदिने भनेको त खाइहालेछ नि।
सोरेछ। मैले तातो भयो भने चाहिँ आफै खानु चाहिँ तातो हुँदैन। नाति पखला नाच्नु बदल कस्तो रहेछ त्यो।
भाँडाकुँडाको हालत चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ हामी बारीमा डल्ला खोज्नु जानेछौँ। मेरो कोदालो तलै छैन। मेरो छोरा चाहिँ उता उसको बाजेलाई खाजा लगिदिएको छ। खै देखो बाजेको खाजा, खै बाजे, खोइ बाजेलाई डिउ ल्याइदिएको नि। खै के हो त्यो भन त, यता हेरेर भन त गाईचरलाई, त्यो के हो, कसो खाजा हो?
बाजे।
मेरो छोराले मुख पनि धोएको छैन है बिचरा, के साह्रो फोरियो नि भगवान् भन्नु होला। चिसो लागेर मेरो छोरा मुख धुनै मान्दैन,
हात
हात चाहिँ धुयो। हेर्नु न बिचरा उसको बाजेलाई खाजा ल्याइदिएको रे यसले।
अहिले लड्यो भने पकाउँछ। बाजे लगिदियो खाजा।
बोलाऊ बाजेलाई, बाजे भनेर बोलाऊ।
बाजे। मम्मी दियो निलायो।
मम्मीले डिउ नि ल्यायो रे।
यो मेरो काका।
त्यो के ल्याइदिएको बाजेलाई?
सिम।
त्यो खाजा के खाजा छ आज?
चम्ची।
चम्ची पनि छ?
ओ चम्ची छ।
के खाजा हो आज? चाम्रे हो?
चम्ची।
होइन हौ, चाउचाउ हो हौ। अँ लु हिँड हिँड, बाजेले खाजा लगिदियो। ल डिउ पनि दियो बाजेलाई, जी गर बाजेलाई। ल खानु बाजे भन, मैले अघि खाएँ भन्नु।
खानु।
प्लास्टिकमा पोको पारेर लान्छ अरे रायनले भनेको बाजेलाई खाजा। यहाँ हेर्नु है साथीहरू, यहाँ ठेक्का लिने कुरा हुँदैछ है। घाँस काट्ने 2500मा एक बोतल दिउ, 3 माना चामलमा घरकै घाँस काट्ने यहाँ ठेक्का लिनु खोज्दैछ यहाँ दुईजना दिदीबहिनी। के भन्न चाहनुहुन्छ? घरमै त्यो खर काट्ने, घरकै खर काट्ने चाहिँ कसरी ठेक्का लिनु खोज्नु भयो ल भन्नु?
छिमेकीहरूलाई अनि अफर दिँदै बस्नु भन्दा यहाँ मलाई 2500 पैसा एउटा त्यो चामल।
राम्रो पो देखेको रहेछ हौ। यो टोपी चाहिँ मैले साथी अस्ति कब्जा गरेको थिएँ, फेरि बहिनीले लगिहाल्नु भयो।
यो टोपी त अरूलाई दिनु हुँदैन।
यो फेरि हिजो चलेको टोपी रहेछ नि।
त्यो भएर त बोजूको मेरो स्पेसल टोपी हो।
उता अर्कोले फेरि कब्जा गर्नु खोजिरहेको छ मेरो स्पेसल।
दिसासुले फिल्म सिम खाना खाइसकेको छु, जहाँ टक्क उयो पुग्छ।
यहाँ हाम्रो बुवाले चाहिँ 2500 रुपियाँ दिनुहुन्छ अरे एक बोतल दियो, 3 माना चामल।
यसले 2 दिनमा खर काट्न सक्यो भने होइन, ल 2 दिन 3 दिन आएको।
अनि यहाँ दुईजना दिदीबहिनीले चाहिँ भोलि
तर त्यो त्यहाँ खर म सकाएर छोड्छु कि म एक्लैले, अरूले छुनै पर्दैन।
नै बिहानै सकाएरै छोड्छ अरे,
त्यहाँ मात्रै छैन, उता माथि टाढामा छ।
ठेक्का लिन्छ अरे घरमै।
तल
यस्तो तपाईँहरूको घरमा हुन्छ कि हाम्रोमा मात्रै हो भन्नु त साथीहरू?
तलको म सकाएर आइहाल्छु यहाँ। पैसा मात्रै चाहिएको छ कि मलाई। अब ट्युसन पढ्ने, यो कार्तिकदेखि ट्युसन जानुपर्ने। पैसा त मै तिर्दिउँला, तर त्यो खर चाहिँ 2 दिनमा काटिसक्यो भने। ल ल च्यान डाँडाको त भनेको रहेछ, म सकाइहाल्छु नि, केहीको टेन्सन।
यस्तै हो साथी, यो लामो चल्छ फेरि सबै क्याप्चर गर्नु हुँदैन। हामी चाहिँ अहिले भर्खरै बारीबाट आयौँ है। हामी बारीबाट आउँदा आउँदै 5 बजेको छ है साथीहरू। अहिले चाहिँ छिटो रात पर्छ नि त, 5 कति हो, 5:17 भइसकेको छ साथीहरू। अनि आज मैले आज बिहान रोपेको फुल यो चाहिँ मेरो सुँगुरले सबै यो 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 फटाले सबै उसको थुतुनाले निकाल्दैछ। फुल केही छैन साथी हाम्रोतिर त, छैन हौ, फुलै छैन साथीहरू।
यहाँ लडेछ नि। यही घरमा भएको फुललाई ओल्टाइ पोल्टाइ गर्यो, सार्यो, रोप्यो। यहाँतिर फुलै छैन है साथीहरू। काठमाडौँ गएर नर्सरीबाट ल्याउनु पऱ्यो, गाउँतिर फुलै पाइँदैन। त्यहाँ तल एउटा मैदानको माथि दामी दामी फुल हुन्छ। अनि अब आयो, अब चाहिँ म यहाँ चटक्कै यिनीहरू सफा गर्छु। त्यसपछि त्यहाँबाट मेरो भाँडा थुप्रेको छ, ए त्यो भाँडालाई धुनु छ। पहिला चाहिँ सरसफाइ गर्नु पर्यो।